स्वागत छ तपाईहरुलाई यस EPS office Nepal HRD Korean च्यानलमा। यस च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई बजाउन नभुल्नुहोला र शेयर र कमेन्ट पनि गर्नुहोला। यस्तै यस्तै फरक नयाँ न्युज सधैं अपलोड गर्नेछु। एउटा लेटेस्ट न्युज ल्याएको छु मैले आज। यो क्वारेन्टाइन सम्बन्धी अत्यन्त जरुरी सूचना छ। यो क्वारेन्टाइन भनेको चाहिँ के हो भन्ने कुरा म विस्तृत रूपमा तपाईलाई जानकारी दिन्छु। EPS अफिसबाट EPS प्रणाली अन्तर्गत कोरियामा रोजगारीका लागि जाने नेपाली कामदारले लैजान निषेध गरेको वस्तुहरू। हामीले यो बुकहरू पढ्दाखेरि पनि पढ्नु पर्थ्यो, कोरियाबाट ल्याउन निषेधित वस्तुहरू भने जस्तै अब कोरियामा नेपालबाट लैजान निषेध वस्तुहरू, जस्तै माछा, मासु, सुकुटी, गुन्द्रुक, अचार, घिउ, तेल, फलफुल, दाल, मसला जस्ता खाद्य पदार्थ, बोटबिरुवा, मासुजन्य खाद्य पदार्थ र कामदारलाई उपलब्ध गराइएको क्वारेन्टाइन ब्रोसरमा निषेध गरिएका वस्तुहरू नलैजान हुन र कहीँ कसैले लगेको एयरपोर्टमा चेक जाँच फेला परेमा उक्त व्यक्ति कोरियाको रोजगारीका लागि जान नपाउने बेहोरा समेत यसै सूचनाद्वारा जानकारी गराएको छ। बुझ्नुभयो होला लान नपाउने चिजलाई, किनभने हामी काम गर्न जाने हो, त्यहाँबाट यो चिज लगेर पनि हामीलाई केही फाइदा छैन, त्यही भएर नलानु होला। यो चिज लग्यो भने अब तपाईँहरू कोरियै जान पाउँदैन, निषेधितै गरिदिन्छ। त्यही भएर सचेत रहनु होला, झुकिएर पनि यो चिज नहाल्नु। साथै कुनै एक व्यक्तिले निषेध गरेको वस्तु लगेको कारण सँगै गएका अन्य देशका कामदारहरू पुरै टिम नै कोरियाबाट फिर्ता हुन परेको रे दृष्टान्त रहेको बेहोरा समेत जानकारी गराउँछौँ। ल अब सबैजनाले बुझ्नुभयो होला लान नहुने चिज भनेको माछा, मासु, सुकुटी, गुन्द्रुक, अचार, घिउ, तेल, फलफुल, दाल, मसला जस्ता खाद्य पदार्थ र बोटबिरुवा, मासुजन्य खाद्य पदार्थ उताबाट मात्रै यो उताबाट नि ल्याउन पाउँदैन र यताबाट पनि लान नपाउने गरिएको छ। धन्यवाद। यति कुरा बुझ्नुहोला। कोरिया काम गर्न जाने हो, काम गर्ने तरिकाले जानुहोला र EPS office Nepal HRD Korean च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बजाउन नभुल्नुहोला। धन्यवाद। यस्तै फरक न्युज सधैँ अपलोड गर्नेछु। धन्यवाद।